नमस्ते। अलि सेन्सिटिभ टपिकको बारेमा कुरा गर्न गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनु होला है त। नानीहरू हामी सबैलाई मनपर्छ, तर हामीहरूमध्ये कतिजना यस्तो हुनुहुन्छ कि सानो सानो नानीहरू देख्यो भने, अलि स्पेसली अलिक क्युट नानीहरू, राम्रो नानीहरू देख्यो भने चाहिँ लखेटी लखेटी अथवा जबरजस्ती समातेर गालामा चिमट्दै हाल्नुपर्ने, गालामा चुम्मा खाइहाल्नुपर्ने, काखमा जबरजस्ती राखिहाल्नुपर्ने, त्यस्तो नेचरको मान्छेहरू नै हामीमध्ये कतिजना हामी हुन्छौँ। छोरा मान्छेहरू पनि हुन्छन्, छोरी मान्छेहरू पनि हुन्छन्। तर हामी चाहिँ अहिलेको जमानामा एकदम केयरफुल हुन जरुरी छ। स्पेसली यदि विदेशमा हुनुहुन्छ भने अर्काको नानीलाई अनलेस तपाईँले एकदमै क्लोजली चिन्नुहुन्छ र कम्फर्टेबल उनीहरू छन् भने मात्र अर्काको नानीलाई छुने कोसिस गर्नुहोला, नत्र भने अरूको नानीलाई तपाईँले झुकेर पनि छुने, अब गाला निमट्ने अथवा चुम्मा खाने त परै जाओस्, काखमा राख्ने यस्तो चाहिँ नगर्नु होला होइन। नेपालमा अहिले पनि मलाई थाहा छ, अर्काको नानीलाई देख्ने बित्तिकै आहा कति राम्रो भनेर चाहिँ समात्ने, गालामा चुम्मा खाने, काखमा जबरजस्ती राख्ने हुन्छ, त्यो चाहिँ हुन्छ, त्यसलाई साधारणै मानिन्छ। तर मेरो विचारमा त्यो चाहिँ अब स्टप हुनुपर्छ। किन भन्दाखेरि यदि कुनै पनि नानी तपाईँलाई देखेर भागिरहेको छ भने चाहिँ त्यो नानीले तपाईँलाई मन पराउँदैन, अनि तपाईँले जबरजस्ती समात्नु भनेको चाहिँ त्यो जबरजस्ती गरेको हो क्या है। जबरजस्ती चाहिँ गर्नु हुँदैन नानीहरूसँग है त। यदि तपाईँलाई नानीले मन पराउँदैन भने चाहिँ there is no reason तपाईँले जबरजस्ती समातेर त्यो नानीलाई चाहिँ काखमा राख्ने अथवा गाला टोकिदिने, चिमट्ने त्यो गर्नु जरुरी चाहिँ छैन कि। तपाईँले माया टाढैबाट नछोइकन पनि गर्न सक्नुहुन्छ नानीहरूलाई है त। अनि यस्तो खालको बानीहरू छ भने चाहिँ प्लिज सुधार्नु होला, नगर्नु होला। इमेजिन तपाईँलाई पनि कुनै एउटा मुस्टन्डेले, एकदमै ठुलो मान्छेले जबरजस्ती समातेर होइन दाढी रगडिदिने, चुम्मा खाने गऱ्यो भने तपाईँलाई कस्तो हुन्छ? मन पर्दैन नि त होइन। नानीहरूलाई पनि एक्ज्याक्टली सेम हो, फरक यति मात्र हो कि नानीहरूले तपाईँहरूलाई चाहिँ प्रतिकार गर्नु सक्दैनन्, विरोध गर्नु सक्दैनन् है त। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट सेक्सनमा राम्रोसँग कमेन्ट लेख्नु होला है त साथीहरू। Take care.